पृथ्वीनारायण शाह राजा हुन्। नेपालको इतिहास हो त्यो। भोलिको पुस्ताले नेपाल कसरी बन्यो, अङ्ग्रेजबाट बचाउनलाई के के गरिएको थियो भन्ने कुरालाई राम्ररी पढेन भने अनि के हुन्छ त? अर्काले उरालेको भरमा 5 घन्टाभित्रमा देशमा अभूतपूर्व विध्वंस हुन्छ। त्यो विध्वंसमा आगो लगाउन जाँदाखेरि स्कुलको पोसाक लगाएका भर्खरका केटाकेटीले कहाँ आगो लगाउँदैछौँ, हाम्रो भविष्यमाथि आगो लगाउँदैछौँ कि छैन भन्ने कुरा बुझ्दैन। साम्राज्यवाद बेलायतीहरूले सबैतिर कब्जा गरे हुनाले प्रत्येक देशका कम्युनिस्टहरूले देशभक्तिपूर्ण आन्दोलन गर्नै पर्छ, उपनिवेशबाट मुक्त हुनैपर्छ भनेर पनि कार्ल मार्क्सकै भनाइ हो। अब म यहीँनिर हामी सबैतिर फर्काएर एउटा प्रश्न गर्छु। नेपाल जस्तो अत्यन्त संवेदनशील भूराजनीतिक अवस्थामा भएको देशमा, जसको दक्षिणतिर भारत आज लिम्पियाधुरा, लिपुलेख, कालापानीमा अतिक्रमण छ, सुस्ताबाट भर्खरै त्यहाँका जनताले भनेका छन् प्रधानमन्त्रीको भारतको नेपालले धेरै जग्गा मिचेको छ भनाइले हामी त यहाँ दिनदिनै अप्ठ्यारोमा परेका छौँ। सुस्ताका जनता हेर्नुहोस्, हिजो आजको भनाइ हो यो, मैले कुनै यहाँ बनावटी कुरा गरेका छैन। जुन देशको प्रधानमन्त्री भारतको नेपालले धेरै जग्गा मिचेको छ भनेर मन्तव्य दिएर मेरै देश अतिक्रमणकारी हो भन्ने कुन बेला अभिव्यक्ति दिन्छन् त? जुन बेला देशको सिमानामा अतिक्रमण भयो त्यो नेपालले कसरी हकबोक गर्ने भन्ने आवाज देशभक्तले उठाइरहेका हुन्छन्। जुन देशको राज्यले इतिहास पढाउन छोड्छ त्यो देशको अस्तित्व रहन्न। म ठोकुवा गरेर भन्न सक्छु। पृथ्वीनारायण शाह राजा हुन्। आजको कम्युनिस्ट दर्शनभित्र, द्वन्द्वात्मक भौतिकवादभित्र पृथ्वीनारायण शाहको स्थान छैन, राजतन्त्रै छैन। तर नेपालको इतिहास हो त्यो। भोलिको पुस्ताले नेपाल कसरी बन्यो, अङ्ग्रेजबाट बचाउनलाई के के गरिएको थियो भन्ने कुरालाई राम्ररी पढेन भने अनि के हुन्छ त? अर्काले उरालेको भरमा 5 घन्टाभित्रमा देशमा अभूतपूर्व विध्वंस हुन्छ। त्यो विध्वंसमा आगो लगाउन जाँदाखेरि स्कुलको पोसाक लगाएका भर्खरका केटाकेटीले कहाँ आगो लगाउँदैछौँ, हाम्रो भविष्यमाथि आगो लगाउँदैछौँ कि छैन भन्ने कुरा बुझ्दैन। त्यसकारण देशको इतिहास, संस्कृति, मैले खराब संस्कृति भने होइन, खराब संस्कृति त परिवर्तन गर्नुपर्छ। भाषा, जीवन पद्धति, लोक संस्कृति, साहित्य सबैको संरक्षण गरेर नेपाल भनेर भारतको चीनको बिचमा ठाडो शिर गरेर हिँडाउन सक्ने समाजवाद नेपाललाई चाहियो। त्यो मार्क्सवाद लेनिनवाद चाहियो। अब मार्क्सवाद लेनिनवादको व्याख्या त्यसरी हुन सक्छ र भनेर मलाई कसैले प्रश्न गर्छ भने मार्क्सवादमा त जे पनि भेटिन्छ, दिनदिनै लडाइँ बन्दुकले मात्रै वर्ग सङ्घर्ष मात्रै गरौँ भन्ने पनि भेटिन्छ। ए होइन, दुई पाइला लेनिनले व्याख्या गरेको एक कदम अगाडि दुई कदम पछाडि भन्ने पनि त्यहीँ भेटिन्छ। चिनको किसान गाउँले सहरलाई भेट्यो भन्ने पनि त्यहीँ भेटिन्छ। रुसको सहरी क्रान्ति पनि त्यहीँ भेटिन्छ। यो त देशको आवश्यकता अनुरूप हुन्छ। तर मूलभूत रूपमा त्यसका मूल प्रस्थापनाहरू गरिब श्रमजीवी जनता, देशको हित, आम जनताको कल्याण, जनताको अधिकार, साहित्य, संस्कृति, भाषा आदि इत्यादिमा एउटा प्रगतिशील देशलाई अगाडि बढाउने कुरा मुख्य यसका आधारभूत कुरा हुन्। त्यस कारणले गर्दा हामी मार्क्सवादलाई आजको युग अनुरूप हाम्रो देशको सर्वोपरि हित, जनताको हित, न्याय, समानता आदि इत्यादिमा राखेर अब यसलाई जसरी झलनाथ कमरेडले यसलाई बहसमा ल्याउनु भएको छ, यो बहसलाई हामी अझ गहिरो एकदमै छलफलमा अगाडि जाउँ। यसको लागि उहाँले आरम्भ गर्नुभयो, धन्यवाद छ। म यो कम्युनिस्ट पार्टीको थोरै कुरा भनेर म सिद्ध्याउँछु। अब यो बहस गर्दाखेरि ए फलानु त मेरो विरुद्धमा गयो रे, होइन भिम रावल त आज झलनाथकोमा जानुभयो, अब उहाँ त झलनाथको पोलिट ब्युरो सदस्य बन्न थाल्नुभयो, यस्ता प्रचार गर्नेहरूले वा मैले अघि जति कुरा बोलेँ त्यो कुरा बोल्दा पार्टीबाटै निष्कासनमा हुनुपर्ने यस्तो चरित्रले न समाजवाद ल्याउँछ न साम्यवाद ल्याउँछ। अनि ल्याउँछ के? काङ्ग्रेससँग हामी त शक्तिशाली, दुई तिहाई बहुमत, 84मा जान्छु भनेर यहाँ गरेर हातमा मसल छन् कि छैनन्, यत्रो मसलहरू छन् भनेर देखाउने, अनि चाहिँ एउटा दुःखदायी बिहानीमा हेलिकप्टर चढेर कहाँ गए अत्तो पत्तो छैन, अर्का हङकङ कता गए थाहा छैन। यस्तो एउटा हृदय विदारक दृश्य हाम्रो अगाडि त्यसको पुनरावृत्ति हुनसक्छ। त्यस्तो कुराको पुनरावृत्ति हुन नदेऊ। नेपाल हाम्रो हो। नेपालको माटोमा, नेपालको धरतीमा, नेपाली जनताको बिचमा यो देशको भलो हित गर्नको लागि वैज्ञानिक समाजवादका मार्क्सवाद, लेनिनवाद, जे जे वाद हुन्छ ती वादका कुन कुन कुरा उपयोगी हुन्छन्, एकदम यो माटोको एउटा मुठी माटो हातमा लिएर हामी अगाडि जानुपर्छ, गम्भीर छलफल बहस गर्नुपर्छ। साम्राज्यवाद बेलायतीहरूले सबैतिर कब्जा गरे हुनाले प्रत्येक देशका कम्युनिस्टहरूले देशभक्तिपूर्ण आन्दोलन गर्नै पर्छ, उपनिवेशबाट मुक्त हुनैपर्छ भनेर पनि कार्ल मार्क्सकै भनाइ हो। अब म यहीँनिर हामी सबैतिर फर्काएर एउटा प्रश्न गर्छु। नेपाल जस्तो अत्यन्त संवेदनशील भूराजनीतिक अवस्थामा भएको देशमा, जसको दक्षिणतिर भारत आज लिम्पियाधुरा, लिपुलेख, कालापानीमा अतिक्रमण छ। सुस्ताबाट भर्खरै त्यहाँका जनताले भनेका छन्, प्रधानमन्त्रीको भारतको नेपालले धेरै जग्गा मिचेको छ भनाइले हामी त यहाँ दिनदिनै अप्ठ्यारोमा परेका छौँ। सुस्ताका जनता हेर्नुहोस्, हिजो आजको भनाइ हो यो, मैले कुनै यहाँ बनावटी कुरा गरेका छैन। जुन देशको प्रधानमन्त्री भारतको नेपालले धेरै जग्गा मिचेको छ भनेर मन्तव्य दिएर मेरै देश अतिक्रमणकारी हो भन्ने कुन बेला अभिव्यक्ति दिन्छन् त? जुन बेला देशको सिमानामा अतिक्रमण भयो त्यो नेपालले कसरी हकबोक गर्ने भन्ने आवाज देशभक्तले उठाइरहेका हुन्छन्, त्यो बेला बोल्ने प्रधानमन्त्री भएको देशमा यस्तो आवाज बन्द गराएर देशको सिमाना सुरक्षा गर्ने समाजवाद चाहियो। त्यसलाई के नाउँ दिनुहुन्छ त्यो चाहियो। यहाँ म एकदम व्यवहारिक कुरा गर्दैछु। कार्ल मार्क्सले त्यही भनेको छ नि त, कामको निर्देशन हो यो। म त्यही कुरा समातेर बोल्दैछु यो कुरा। त्यो समाजवाद चाहियो। नेपालको तराईमा आज पूर्वदेखि पश्चिमसम्म डुबान हुन्छ। अन्तर्राष्ट्रिय कानुन मिचेर जलस्रोतको प्राकृतिक प्रवाहलाई रोकिएको छ। अनि यो समाजवादले बोल्न पर्यो नि। समाजवाद मान्ने हो भन्नेले संसदमा बोल्न पर्यो, पार्टीमा बोल्न पर्यो, यस्तो मञ्चमा बोल्न पर्यो। के पर्दैन? ठुला ठुला सिद्धान्त र दर्शनका कुरा गरेर भइहाल्यो। जनता सुकुम्बासीहरू लखेटिएर आश्रयस्थलमा पुगेका छन्। सरकार के भनिरहेछ? आश्रयस्थलमा तुरन्त जाऊ। कहाँ जाने, कहाँ जाने? अनि गीत के गाउने? गरिबको चमेली बोल्दिने कोही छैन। जसले लखेटिएको छ उसैले त्यो गीत गाउने। यस्तो विडम्बनालाई रोक्ने समाजवाद चाहियो। के समाजवाद हो त्यो चाहियो। म त्यो व्यवहारमा जोड्नुपर्छ भन्ने जोड दिएर भन्दैछु, यो त्यसमा जोड्ने समाजवाद चाहियो। कम्युनिस्ट पार्टीले सर्वहाराको कुरा गर्यो। सुकुम्बासी यदि वास्तविक सरकारी जग्गा मिचेर खान पाउनुपर्छ भन्ने पक्षमा म पनि छैन, त्यस्तोलाई कारवाही गर्नै पर्छ। तर जो वास्तवमा पीडित छन्, श्रमजीवी छन्, विपन्न छन्, अनि तिनीहरूको संरक्षण गर्नु राज्यको पहिलो कर्तव्य हो। सीमाको रक्षा, जनताको सुरक्षा गर्नु राज्यको पहिलो कर्तव्य हो। जुन दिन यो कर्तव्यबाट राज्य च्युत हुन्छ, प्रधानमन्त्री च्युत हुन्छन्, त्यो प्रधानमन्त्री, त्यो राज्य, त्यो सरकारको औचित्य समाप्त हुन्छ। समाजवादले पनि त्यही भन्छ। यो कुरालाई स्थापित गर्ने समाजवाद चाहियो यो देशमा। अब अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गरिहालौँ। संविधानको धारा 51 डमा प्रष्ट रूपमा लेखेको छ। म संविधान सभामा पनि थिएँ। हामीले संविधान दुःख गरेर 8 वर्ष लगाएर बनायौँ। त्यत्रो राज्य देशले तपाईँ हामी तिरेको करबाट 32 अर्बभन्दा बढ्ता खर्च भएको छ। अनि त्यहाँ के लेखेको छ त? नेपालको परराष्ट्र नीति, संयुक्त राष्ट्रको बडापत्र, असंलग्नता, पञ्चशीलका सिद्धान्त, विश्व शान्तिमा आधारित भएर नेपालको सर्वोपरि हितको आधारमा सञ्चालन हुनेछ। अनि खमा विगतका सबै सन्धि सम्झौताहरूको बारेमा पुनरावलोकन गर्ने र असमान सन्धि नगर्ने। त्यो लेखेको कति वर्ष भयो। त्यसपछि माथिल्लो प्रणालीमा जानुहोस्, असमान सम्झौता। अब महाकाली त त्योभन्दा अगाडि भइहाल्यो। त्यसपछि जानुहोस् एमसिसी, त्यसपछि जानुहोस् राज्य साझेदारी कार्यक्रम एसपिपी। अब अहिले सबभन्दा पछिल्लो जाउँ, भारतको गृह मन्त्रालय, सरकारवाला मन्त्रालय, यो सुपुर्दगी सन्धिको पारस्परिक कानुनी सहायता सम्झौताको एउटा हिस्सा हो। अहिले संसारमा कानुनी सहायता सम्झौता गर्ने प्रचलन छ। अनि भारतको त्यसमा फौजदारी मुद्दाहरू हेर्नुपर्छ र त्यहाँ थुन्ने एकअर्काको लाई कैदी बन्दीहरूको आदान प्रदान गर्ने कुरा समेत छ, त्यहाँ अनुसन्धान गर्ने कुरा छ, बयान गर्ने कुरा छ। अनि भारतको चाहिँ गृह मन्त्रालय, नेपालको न्याय कानुन संसदीय मन्त्रालय, कस्तो लाग्यो तपाईँहरूलाई योभन्दा? अनि उताकाले जे जे भन्यो त्यो त मान्नु परेन। नेपालको कानुन मन्त्रालयले ती सबै फौजदारी कुरा ती एक एक अनुसन्धान गर्छ हो। नेपालको राष्ट्रिय हितमा आघात पर्दा जनताको आवाजलाई अभिव्यक्त संसदमा, सडकमा, कार्यक्रममा अभिव्यक्ति दिने समाजवाद चाहियो नेपालमा। त्यसलाई जे समाजवाद भन्नुहुन्छ। किन भन्दाखेरि कार्ल मार्क्सको जमानामा अहिले मैले भर्खरै ल्यापटप चलाएर मैले पढेँ, त्यो पनि थिएन। मङ्गल ग्रहमा जहाँ पठाउने रकेट पनि थिएन। इरान र अमेरिकाको अहिले लडाइँ भइरहेछ, त्यो लडाइँमा अहिले हेर्नुहोस् त बटन थिचेर मात्र लडाइँ भइरहेछ। कार्ल मार्क्सको युगमा त्यो पनि थिएन। त्यसकारण अहिलेको अन्तर्राष्ट्रिय सम्बन्ध प्रत्येक देशले आफ्नो राष्ट्रिय हितमा आधारित भएर गरेको हुनाले नेपालको राष्ट्रिय हितको साधना गर्ने, विश्व साम्राज्य प्रभुत्व, अन्तर्राष्ट्रिय वित्तीय शोषणबाट नेपाललाई बाहिर ल्याउने कुन बाटो हो, त्यो बाटो त्यही समाजवाद चाहियो नेपालमा। यो कुरा ग्रन्थमा लेख्नु पर्यो, पार्टीका दस्तावेजमा लेख्नु पर्यो, संसदमा बोल्नु पर्यो, सडकमा बोल्नु पर्यो, जनताको बिचमा बोल्नु पर्यो, कार्यकर्तालाई प्रशिक्षण दिनु पर्यो, तयार गर्नु पर्यो। मलाई तब के लाग्छ भने 1000 शब्दभन्दा व्यवहारिक पाइला एउटा शक्तिशाली हुन्छ भन्ने कुरा बल्ल मार्क्सवाद त्यहाँ लागू होला कि जस्तो मलाई लाग्छ। तर यसको अर्थ मैले के भन्न खोजेँ होइन भने झलनाथ कामरेडले यो बहस गरेर यसको कुनै अर्थ छैन भन्ने होइन। त यो विचारलाई स्पष्ट बनायो भने आज हिजो हामीले जुन एउटा बिन्दुमा जनताको बहुदलीय जनवाद भनेका थियौँ, अब देशमा राजतन्त्र पनि गइहाल्यो। अब हामी अहिले लोकतन्त्र बनेका छौँ, संहितामा गएका छौँ। साँच्चीकै भन्नुहुन्छ भने फेरि मलाई संहिता विरोधी नभन्नुलाई, मार्क्सवादले त राज्यलाई बलियो भएको हेर्न चाहन्छ। मार्क्सवाद र संहिता विरोधा एकअर्काका विरोधी हुन् दर्शनकै बहस गर्ने हो भने। तर चिनमै पनि त संहिता छ नि, हामीले देखाएको छौँ। त्यो किनभने यो समयको आवश्यकताले गर्छ यो कुरा। त्यसकारण हाम्रो यो देशलाई अब हाम्रो भाषा, अब म यो देशलाई बचाउनु पऱ्यो नि पहिले त। देश बच्यो भने नै त्यहाँ समाजवाद आउला, के आउला के आउला। देशै हातमा रहेन भने त हामीले हेर्दा हेर्दै सिंहदरबारको माथि सिंहको हातमा थामिएको नेपालको झन्डामा आग लाग्यो नि, लागेन? त्यसलाई जोगाउने समाजमा चाहियो कि चाहिएन? त्यसकारण अब म अन्तिममा के यहाँहरूको अगाडि विनम्रतापूर्वक भन्न चाहन्छु भने आजको संसारलाई बचाउनुको लागि प्रत्येक देशको आफ्नो, अब सेनाहरूले त सौम्य शक्ति भन्छन्, हामी राजनीतिशास्त्र पढ्नेहरू नरम शक्ति पनि भन्छौँ, अङ्ग्रेजी भाषामा सफ्ट पावर भन्छन्। हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो मौलिकता, हाम्रो कृषिमा आजकल हेर्नुहोस् पुनर्उत्पादन नहुने बिउ छ। आज असार 15 हो। म तपाईँहरू र तपाईँहरू मार्फत म आफू स्वयं पनि नेपालका सबै किसान र नेपाली जनतालाई हार्दिक शुभकामना दिन चाहन्छु र म आह्वान गर्न चाहन्छु, पुनर्उत्पादन नहुने बिउ जिएमओबाट र त्यो बिउ बेच्ने साम्राज्यवादी प्रभुत्ववादीबाट यो देश बचाउँ। त्यसलाई बचाउने समाजवाद चाहियो यो देशमा। अहिले तराईका धेरै ठाउँहरूमा पुनरुत्पादन नहुने बिउ, हाम्रो मौलिकता ध्वस्त हुँदैछ। अब म यहीँनिर आएर टुङ्ग्याउने एउटा अन्तिम कुरा भन्दैछु। भाषा, हाम्रो संस्कृति, हाम्रो जीवन पद्धति, हाम्रो इतिहास, आजकल इतिहास पढाउनु छोडिँदैछ।
कार्यकर्ताले उठाएर नेता पाल्ने पार्टी, नेताको दयामा बाँच्ने कार्यकर्ता र चन्दा उठाएर बाँच्ने पार्टीले नेपालको वर्ग सङ्घर्ष गर्न सक्दैन। जुन पार्टी आफैमा आत्मनिर्भर हुँदैन, जुन पार्टीका नेता र कार्यकर्ताहरू आफैमा आत्मनिर्भर हुँदैनन्, त्यसको हातमा सत्ता आयो भने पनि, देश आयो भने पनि त्यसले मागेरै चलाउँछ, देशलाई आत्मनिर्भर बनाउन सक्दैन। त्यसैले आज हामीले केपी ओली भोग्यौँ, आज जुन परिणामले हामीले प्रचण्डहरू भोग्यौँ, जुन परिणामले आज देशमा बहुदलीय जनवादको जग खडा भयो, त्यो जग सदाको लागि अन्त्य हुनको निम्ति अब आउने वैज्ञानिक समाजवादको दिशा बोध गर्दाखेरि यसलाई धान्ने, यसलाई सञ्चालन गर्ने, यसलाई अगाडि बढाउने र यसलाई विजयको दिशातिर लैजाने यसको आफ्नै अर्थ राजनीति, आर्थिक आधार र आत्मनिर्भर बन्ने प्रक्रिया अगाडि बढ्नुपर्छ। जसले मात्रै हिसाबले आत्मनिर्भर छैन भने त्यो स्वतन्त्र हुन सक्दैन, त्यो पराधीन हुन्छ। जुन पार्टीले आन्दोलन चलाउँछ, वर्ग सङ्घर्ष गर्छ, लडाइँहरू अगाडि बढाउँछ, जुन आन्दोलनहरू श्रृङ्खलाबद्ध ढङ्गले जनताको बिचमा जान्छन् र अगाडि बढ्छन्, ती आन्दोलनहरूलाई धान्ने आफ्नै अर्थनीति बनेन भने, त्यसलाई धान्ने आफ्नै अर्थ प्रणाली बनेन भने, आफ्नै अर्थ प्रणालीको जगमा त्यो अगाडि बढेन भने आन्दोलन चाहे जनताको पक्षमा होस्, वर्ग सङ्घर्ष चाहे जनताको पक्षमा होस्, सङ्घर्षहरू चाहे जनताका पक्षमा हुन्, त्यसका नेताहरू, त्यसको सञ्चालन गर्ने पार्टी अन्तत त्यसको अर्थ राजनीतिको स्रोत जहाँ छ त्यहीँ लम्पट हुन बाध्य हुन्छ, जसको उदाहरण हामीले नेपाली कम्युनिस्ट आन्दोलनमा देखेका छौँ। जुन परिणामले आज हामीले केपी ओली भोग्यौँ, आज जुन परिणामले हामीले प्रचण्डहरू भोग्यौँ, जुन परिणामले आज देशमा बहुदलीय जनवादको जग खडा भयो, त्यो जग सदाको लागि अन्त्य हुनको निम्ति अब आउने वैज्ञानिक समाजवादको दिशा बोध गर्दाखेरि यसलाई धान्ने, यसलाई सञ्चालन गर्ने, यसलाई अगाडि बढाउने र यसलाई विजयको दिशातिर लैजाने यसको आफ्नै अर्थ राजनीति, आर्थिक आधार र आत्मनिर्भर बन्ने प्रक्रिया अगाडि बढ्नुपर्छ, जसले मात्रै अगाडि बढ्न सकिन्छ। म यसलाई अझ सरल भाषामा भन्न चाहन्छु, कार्यकर्ताले उठाएर नेता पाल्ने पार्टी, नेताको दयामा बाँच्ने कार्यकर्ता र चन्दा उठाएर बाँच्ने पार्टीले नेपालको वर्ग सङ्घर्ष गर्न सक्दैन। जुन पार्टी आफैमा आत्मनिर्भर हुँदैन, जुन पार्टीका नेता र कार्यकर्ताहरू आफैमा आत्मनिर्भर हुँदैनन्, त्यसको हातमा सत्ता आयो भने पनि, देश आयो भने पनि त्यसले मागेरै चलाउँछ, देशलाई आत्मनिर्भर बनाउन सक्दैन। त्यसैले अबको समाजवादी क्रान्तिमा, अबको समाजवादी आन्दोलनमा आफूलाई प्रारम्भदेखि नै आत्मनिर्भर बनाउँदै अगाडि बढ्नुपर्छ। बहुदलीय जनवादमा मदन भण्डारी पुग्नुको पछाडि यसको मुख्य अर्थ राजनीति सम्बन्ध छ, जसको जगमा नै मदन भण्डारी नयाँ जनवादको कार्यक्रमलाई छोडेर बहुदलीय जनवादमा पुग्नुभएको भन्ने कुरा म यसमा स्मरण गराउन चाहन्छु। र म अन्तिममा भन्न चाहन्छु, अहिले पुरानो पुस्ताको पाको र इमान्दार नेता जसले बहुदलीय जनवाद जस्तो संशोधनवादी कार्यक्रमको सम्पूर्ण चिरफार गर्दै वैज्ञानिक समाजवादको दिशामा अगाडि बढ्नको निम्ति सबैलाई अपिल गरिरहनु भएको छ। म उहाँलाई सलाम व्यक्त गर्न चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु र नयाँ पुस्ताको लागि आफ्ना पुस्ताका सीमाहरू, आफ्ना पुस्ताका कमजोरीहरू, आफ्ना पुस्ताका चाहिँ ल्याप्सेसहरूलाई सच्याउँदै आगामी पुस्ताको निम्ति, भोलिको पुस्ताको निम्ति, नयाँ आउने पुस्ताको निम्ति जो समाजवादको ढोका खोल्नको लागि अपिल गरिरहनु भएको छ, म विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। र म सँगसँगै भन्न चाहन्छु, पुष्पलाल कमरेडको आज स्मृति दिवसको अवसरमा यो छ, तर म दुःखसाथ भन्न चाहन्छु, कमरेड पुष्पलालले निर्माण गरेको नेपाल कम्युनिस्ट पार्टी र उहाँले घोषणा गरेको नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्रले आज 78 वर्षको लामो सकारात्मक योगदान र केही सीमासहित आफ्नो चक्र पुरा गरेको छ। अब त्यही घोषणापत्रको जगमा, त्यही राजनीतिको जगमा, त्यही कृषि क्रान्तिको कार्यक्रमको जगमा, त्यही चाहिँ नयाँ जनवादी क्रान्तिको कार्यक्रमको जगमा अब हामी समाजवादमा पुग्न सक्दैनौँ। त्यसैले हामीलाई अर्को नयाँ पुष्पलाल चाहिएको छ, अर्को नयाँ कम्युनिस्ट घोषणापत्र चाहिएको छ र नेपाली कम्युनिस्ट आन्दोलनको पुनर्जागरण र पुनर्गठन चाहिएको छ। आजसम्मका पुनर्गठनका सम्पूर्ण मोडलहरू, पुनर्जागरणका सम्पूर्ण मोडलहरू पुनर्गठन गर्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ। किनकि आजसम्मका एकता, फुट, विभाजन, सहकार्य, मोर्चा, सहकार्य, एकता, पार्टी एकता जेसुकै भन्नुहोस्, यो 78 वर्षभित्रको फ्रेमभित्रबाट अब हुने एकताले काम गर्दैन। दुई वा दुईभन्दा बढी वाम पार्टीहरू जोडेर खप्टाएर बन्ने पार्टीले आजको निकास दिन सक्दैन। आजको निकास पुरानो ढङ्गको एकीकरण, पुरानो ढङ्गको मोर्चाबन्दी, पुरानो ढङ्गको सहकार्यबाट हुन सक्दैन। त्यसैले हामी के ठान्दछौँ भने आजसम्मका पुनर्गठन र पुनर्जागरणका तरिकाहरूलाई पुनर्गठन गर्नुपर्छ र नयाँ ढङ्गले भोलिको युवाहरूको सपना पुरा गर्न सक्ने कम्युनिस्ट घोषणापत्र भाग 2 सहित साम्राज्यवाद विरोधी आन्दोलनको बीचबाट नयाँ कम्युनिस्ट आन्दोलनको पुनर्गठन र पुनर्जागरण सहित अगाडि बढ्नको निम्ति यो पुस्तकले महत्त्वपूर्ण योगदान दिनेछ, प्रस्थान बिन्दु बन्नेछ। यसमा हामी धेरै आशावादी र विश्वस्त रहँदै म कमरेड झलनाथ खनालप्रति पुनः सलाम व्यक्त गर्दै यो किताबले नयाँ क्रमभङ्गको लागि एउटा प्रस्थान बिन्दुको रूपमा काम गरोस् भन्ने शुभेच्छासहित बिदा हुन्छु। अभिवादन।